मनको चङ्गाई। हालेलुया। मनको चङ्गाई। चङ्गाई भन्ने बित्तिकै, हिलिङ भन्ने बित्तिकै प्राय आम विश्वासीले के बुझ्छ भन्दाखेरि शरीरमा रोग लागेको छ अनि म निको हुनु पर्यो, मलाई क्यान्सर लागेको छ पास्टर बाउ, मलाई अब निको हुनु पर्यो, मेरो आँखा बिग्रेको छ पास्टर बाउ, अब म निको हुनु पर्यो। चङ्गाई भन्ने बित्तिकै खालि मान्छेले त्यही नै बुझ्छ नि त कि तपाईँको जिउमा केही सिकनेस छ, केही बिमारीपन छ, केही तपाईँलाई रोग लागेको छ। तर आज म तपाईँलाई के कुरा बताउन चाहन्छु भने सुन्नुहोस् है, शरीरको रोगभन्दा मनको रोग चाहिँ झन् डेन्जर हो। तपाईँले बुझ्नुभयो? मेन्टल इलनेस is झन्, मनको रोग चाहिँ नि शरीरको रोगभन्दा झन् धेरै ठुलो रोग हो। किन भन्दाखेरि शरीरको रोग चाहिँ मेडिसिनले पनि निको पार्छ कतिवटा रोगहरू, तर यो मनको रोग चाहिँ केहीले पनि निको पार्न सक्दैन। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। म क्रिस्चियन भएको 2 वर्षसम्म पनि म अड्केर बोल्थेँ, मतलब म भकमकेर बोल्थेँ, मलाई बोल्नु आउँदैन थियो, मलाई बोल्नु गाह्रो हुन्थ्यो। थाहा छैन मेरो वाइफ मसँग कसरी पटेर आयो, यो म छक्कै परेको छु अहिलेसम्म कसरी पटे पटे म थाहा छैन, किनकि म भकभकेर बोल्थेँ। अनि यहाँनिर सुन्नुहोस् है, मेरो मनमा एउटा के रोग लागेको थियो भने म भकभकेर बोल्छु, अब म जिन्दगीभरि म बोल्नु सक्दिनँ, किनकि म बोल्ने बित्तिकै म मान्छेको छेउमा कार्टुन हुन्छु, म बोल्ने बित्तिकै म मान्छेको छेउमा म जोकर हुन्छु, अनि मलाई मान्छेले हेरेर हाँस्छ। त्यही कारणले नि मेरो म सुन्नुहोस् है, हेल्थ ठिक छ, मेरो शरीर ठिक छ, रोग लागेको छैन, सबै ठिक छ, तर मेरो यहाँ मनमा रोग थियो क्या। म चाहिँ भकभकेर बोल्ने मान्छे हो, म चाहिँ भकभके हो। किन भन्दाखेरि गाउँको दाजुहरूले पनि मलाई जहिले पनि बोनी नभन्ने क्या, ओइ भकभके भन्ने। त्यही कारणले गर्दाखेरि नि मेरो जिउ, मेरो लाइफलाई चाहिँ यो भकभकेर बोल्ने बानीले यस्तो पक्रेको थियो, यस्तो पक्रेको थियो, यस्तो पक्रेको थियो नि। त्यहाँदेखि मैले अलिअलि अलिअलि गर्दै मैले ड्रग युज गर्नु थालेँ। यहाँ सुन्नुहोस् है, तपाईँहरूले कुरा मिस नगर्नुहोस्। फेरि पनि शरीरको रोगभन्दा डेन्जर रोग चाहिँ मनको रोग हो। टाउको दुख्यो तपाईँसँग दबाई छ, रुगा लाग्यो तपाईँसँग दबाई छ, तर वन्स जब तपाईँको मन चाहिँ रोगले ग्रस्त हुन्छ नि, जब तपाईँको मन चाहिँ बिमारले ग्रस्त हुन्छ नि, तब तपाईँको लाइफ चाहिँ down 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 हुन्छ। त्यही कारण मेरो मनमा चाहिँ दुईवटा रोगले मलाई पक्रेको थियो क्या, तँ चाहिँ भकभके होस्, तँ चाहिँ ड्रग एडिक्ट होस्, तेरो लाइफ सक्यो अब। बुझ्नुहोस् है, दुईवटा रोगले मेरो मनलाई ग्रस्त पारेको थियो, तँ चाहिँ भकभके होस् अनि तँ चाहिँ ड्रग एडिक्ट होस्, अब तेरो केही हुनेवाला छैन। तर म धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टलाई, अनि अहिलेको दिनसम्म ड्रग एडिक्सनबाट म फ्री भएको छु। तर सुन्नुहोस् एउटा कुरा, विश्वासी भए, एउटा मात्रै प्रार्थना गरेँ, प्रभु मलाई मर्नु छैन, थाहा पाइसकेँ मैले यो ड्रगले धेरै बेर हुँदैन, टिक्दैन, यो ज्यान हो, एकपल्ट गएपछि फेरि फेरि हुँदैन। ड्रगले छुटकारा एउटै प्रार्थनाले भयो। तर भकभकेर चाहिँ म फेरि क्रिस्चियन भएको 2 सालसम्म पनि म भकभकेर बोल्थेँ। सुन्नुहोस् है, अनि यहाँ मेरो हान्यो क्या, अब जिन्दगी मेरो यत्तिकै जाँदो रहेछ। खोइ त, खोइ त, 2 साल भइसक्यो त, 2 साल भइसक्यो त। तर सुन्नुहोस्, त्यही कारणले म प्रायः मेरो चर्चमा म भन्छु कि विश्वासीहरूलाई क्या, हामी देखिएको कुरामा होइन, हामी लेखिएको कुरामा जिउनुपर्छ। मैले एउटा पद पाएँ बाइबलमा, परमेश्वरले के भनेको छ भने यशायाको पुस्तकमा, म अकमकेर भकभकेर बटारेर बोल्ने जिब्रोहरूलाई पनि म स्पष्ट बोल्ने पारिदिन्छु। जब त्यो लेखिएको वचनलाई मैले बिलिभ गरेँ नि, थाहा नपाइकन म स्पष्ट बोल्ने भएँ। तर यहाँ सुन्नुहोस् एउटा कुरा, हामी बसाइ सर्छौँ, मतलब हामी अहिले पोखरामा छौँ अनि हामी कहिलेकाहीँ हामीलाई बसाइ सरेर हामी काठमाडौँ पनि जान्छौँ होइन। हामी पहिला अब त्यसलाई के भन्छ, त्यो कपडाको पेन्ट हामी लाउँथ्यौँ भने हामी त्यसलाई चेन्ज गरेर हामी जिन्स पनि लाउँछौँ होइन त। हामी ठाउँ चेन्ज गर्छौँ, हामी नाउँ पनि चेन्ज गर्छौँ। अब बिर्खे थियो भने यता फेरि जोन भइहाल्यो फेरि, बुझ्नुभयो नि, यता बिर्खे थियो यता युहुन्ना भइहाल्यो। नाउँ पनि चेन्ज गर्छौँ, ठाउँ पनि चेन्ज गर्छौँ, लुगा पनि चेन्ज गर्छौँ।
तर मैले के बताउनु खोजेको भने जबसम्म तपाईँले मन चेन्ज गर्नुहुन्न तबसम्म तपाईँको केही पनि चेन्ज हुँदैन। It's a fact. तर लाग्छ चेन्ज भइरहेको छ, हुँदैन हुँदैन। जबसम्म मनै चेन्ज हुँदैन नि बाहिर केही चेन्ज हुँदैन। तर शैतानले ढाँट्छ चेन्ज भइरहेको छ। त्यही कारणले मैले तपाईँलाई भने नि, शरीरको रोग भन्दा मनको रोग चाहिँ डेन्जर रोग हो। त्यही कारणले के तपाईँलाई म चिन्ह भन्छु, के तपाईँलाई म साइनहरू भन्छु, कसरी थाहा पाउने तपाईँलाई मनको रोग लागेको छ। नम्बर 1, अननेसेसरी वरिज, त्यसै चिन्ता गर्ने बानी, यो मनमा रोग लागेको प्रमाण हो। मैले हिजो चर्चमा भन्दै थिएँ, त्यो एउटा जोक सायद तपाईँले सुनेको होला। एकजना हस्बेन्डले कहिले पनि आफ्नो पत्नीलाई स्याबास नभन्ने, वाह वाह नगर्ने, तारिफ नगर्ने, जहिले पनि कचकच, जहिले पनि गनगन गर्ने। एकचोटि घरमा आउँछ ऊ, अनि घरमा आएर भन्छ, अनि उसको पत्नीले उसलाई पान दिन्छ घरमा आएर, पुरा रिसाउँछ, पानी किन दिएको मलाई, मलाई अहिले अन्डा खानु मन लागेको छ, कराउँछ। अनि भोलि पनि उसको हस्बेन्ड घरमा आउँछ, अनि उसको पत्नीले एउटा अन्डा बोइल गरेर ल्याइदिन्छ, हजुर खानुहोस् अन्डा। अब त खुसी होला मेरो बुढा, ऊ खुसी हुँदैन किन उसको मनमा रोग लागेको छ नि त। अनि उसले भन्छ, कहाँ उसिनेको अन्डा ल्याएको, मलाई फ्राई अन्डा खानु मन लागेको थियो। फेरि कराउँछ, फेरि आउँछ अफिसदेखि, फेरि उसको पत्नीले उसलाई अन्डा फ्राई गरेर ल्याइदिन्छ। अनि फेरि कराउँछ, किन अन्डा फ्राई गरेर ल्याइस्, मलाई अन्डा उसिनेर खानु मन लागेको थियो। जस छैन जे गर्दाखेरि पनि। अनि भोलि उसको पत्नीले बुद्धि लाउँछ, आज एउटा अन्डा फ्राई गरिदिन्छु, एउटा अन्डा म बोइल गरिदिन्छु, लु हेरौँ त अब कसरी मलाई कसो गर्दो रहेछ। भोलि एउटा अन्डा फ्राई गर्छ, एउटा अन्डा बोइल गरेर ल्याइन्छ। अनि पतिले भन्छ, मूर्ख आइमै, तिम्रो दिमाग छैन रहेछ, किन जुन अन्डा फ्राई गर्नु तिमीले बोइल गर्यौ, जुन अन्डा बोइल गर्नु तिमीले फ्राई गर्यौ। त्यही कारण सुन्नुहोस्, मनमा रोग लागेको पहिलो साइन चाहिँ नि तपाईँलाई चिन्ता मात्र लाग्छ, अननेसेसरी। म हिजो गाडीमा आइरहेको थिएँ, मलाई एउटा उयो भयो, 1 लाख पैसा बाटोमा भेटायो। कति भेटायो? 1 लाख पैसा बाटोमा भेटायो कुनै मान्छेले। तर उसको मनमा रोग लागेको छ भने नि उसले भेटाएको 1 लाखलाई इन्जोय गर्दैन, ऊ भेटाएको 1 लाखलाई खुसी हुँदैन, तर ऊ हराएको 5 रुपियाँलाई सोचिबस्छ, 5 रुपियाँ, 5 रुपियाँ, 5 रुपियाँ भएको भए 1 लाख 5 रुपियाँ हुन्थ्यो यार। बुझ्नुभयो नि, 5 रुपियाँ भएको भए 1 लाख 5 रुपियाँ हुन्थ्यो। त्यही कारणले मनमा रोग लागेको छ भने, मन तपाईँको बिमारी भएको छ भने नि तपाईँलाई चिन्ता मात्रै लाग्छ, चिन्ता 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 चिन्ता। भन्नुहोस् त, चिन्ता, धेरै चिन्ता, त्यसै चिन्ता। किन चिन्ता गरेको? चिन्ता गर्नु पनि पाप त हो, चिन्ता गर्नु पाप हो, एकदम चिन्ता गर्नु पाप हो। अनि जुन विश्वासीको चाहिँ मनमा रोग लागेको हुन्छ नि, उसले चिन्तै मात्र गर्छ। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, चिन्ताले चाहिँ छिटै चिता पुऱ्याउँछ। तर पनि किन यीशुले के भन्नुभयो? आकाशको चराचुरुङ्गीलाई हेर, न त बिउ छर्छन् न कटनी गर्छन्, तर कसरी जिउँछन्। नम्बर 2, होपलेस। भन्नुहोस् त, होपलेस, हार खाने मन, हार खाइहाल्ने क्या, यो मनको रोग हो, हार खाइहाल्ने। भन्नुहोस् त, हार खाइहाल्ने। यो मन बिमारी भएको चिन्ह हो। पहिला मलाई नि परिचय गर्नु मन नै पर्दैन थियो। अब परिचय गरौँ भने नाम भन्नु मलाई गाह्रो, बोनी भन्नुपर्ने, त्यत्रो मान्छेको अगाडि लज्जित हुनुभन्दा त बरु म घरमै एक्लै बस्नु मन लाग्थ्यो मलाई। हार खाने भने कतिजना मान्छेहरू घरमा दामी गीत गाइरहेको हुन्छ, तर मान्छेको अगाडि गएपछि उनीहरूले गीतै बिर्सिन्छ। किन? त्यो होपलेस हो, त्यो हार खाएको हो। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यहाँनिर हेर्नुहोस् है मलाई, तपाईँहरू कतिजनाको हस्बेन्ड श्रीमान स्टिल प्रभुमा आएर पनि ड्रग खाँदै होला। तपाईँहरू कतिजनाको छोरो तपाईँले दिनरात प्रार्थना गर्दा गर्दै पनि, उपवास बस्दा बस्दै पनि तपाईँको छोरो बिगेर तपाईँको मासु खाएको होला। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, हार नखानुहोस्, हार नखानुहोस्। हरेक कुराको लागि समय छ। यदि परमेश्वरले म जस्तो ड्रग एडिक्टलाई 25 सालसम्म ड्रग खाएको मान्छेलाई, भकभकेर बोल्ने मान्छेलाई, छाडै कुरा मात्र बोलेर हिँड्ने मान्छेलाई, कहिले पनि गडलाई नखोज्ने मान्छेलाई परमेश्वरले म जस्तो जिब्बी जस्तो घिनलाग्दो मान्छेलाई परमेश्वरले नि चेन्ज गर्नु सक्छ भने नि तपाईँको हस्बेन्डलाई, तपाईँको छोरालाई, तपाईँको छोरीलाई सब सक्नुहुन्छ। तर हार नखानुहोस्, हार नखानुहोस्। एउटा समय थियो जब म घरमा बसेर 11,000को स्यामसुङ J2 मोबाइलले भिडियो खिच्थेँ। म घरको तन्ना पनि फोहोरै फोहोर देखाउँथेँ, होइन? बोल्नु मलाई पुरा मन थियो। थाहा छ नि जीवन भाइलाई, यो भाइले मेरो फोटो भिडियो खिचिदिनुहुन्थ्यो जीवन भाइले। मलाई पनि बोल्नु मन थियो, तर म कहिले पनि होपलेस भइनँ। मलाई थाहा थियो क्या एक दिन म वचन बोल्ने हुन्छु, एक दिन म धेरै मान्छेको अगाडि बोल्छु। थाहा थियो क्या मलाई, मेरो मनले भन्छ तँ कसरी बोल्छस् हौ, तँ भकभकेर बोल्ने मान्छे होइनस् र तँ कसरी बोल्छस्। तर मैले मेरो आशालाई मारिनँ। एक दिन बोल्छु नै बोल्छु, एक दिन बोल्छु नै बोल्छु। अब मेरो अगाडि 50 जना, 500 जना, 2000, 10,000 जतिसुकै होस् न म बोल्छु। सुन्नुहोस्, आशालाई नमार्नुहोस्, निराश नहुनुहोस्। जुन विश्वासीको मनमा रोग लागेको हुन्छ नि, त्यो मान्छे निराश हुन्छ, निराश हुन्छ। पतिले अलिकति माया गर्नु छोड्ने बित्तिकै ऊ निराश हुन्छ। तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, तपाईँको पतिले तपाईँलाई माया गरेको राम्रो, तपाईँको पत्नीले तपाईँलाई माया गरेको राम्रो, तर एउटा कुरा लेखेर राख्नुहोस् हृदयमा, यीशुले बाहेक तपाईँलाई साँचो माया कसैले पनि गर्दैन। अनि जुन मान्छेले यो कुरा बुझेको हुन्छ नि, मलाई यीशुले बाहेक साँचो माया कसैले पनि गर्दैन, त्यो मान्छे कहिले पनि होपलेस हुँदैन। यो फ्याक्ट हो। म मेरो पत्नीलाई माया गर्छु, उसले मलाई माया गर्छिन्, त्यही भएर त ऊ मलाई बस्यो त मलाई पर्खेर। सुन्नुहोस्, आशा गर्नुपर्छ। विश्वास के हो? आशा गरेको कुराको निश्चयता, नदेखेको कुराको दृढ प्रमाण होइन र। विश्वास के हो? आशा हो नि त। आशा हुन्छ र विश्वास हुन्छ। आशा बिना कहाँ हुन्छ विश्वास? What is faith? विश्वास के हो? आशा गरेको कुराको निश्चयता। मतलब कुनै कुराको तपाईँलाई आशा छ, मेरो हस्बेन्ड चेन्ज हुन्छ, म धनी हुन्छु, म निको हुन्छु, म काम गर्छु, म कमाउँछु, तपाईँलाई आशा छ नि त। अनि डेभिलले, शैतानले तपाईँको आशालाई मार्नु खोज्छ। हुँदैन। दुनियाँ सुध्रेला, हेरै तेरो बुढा सुध्रे भने मलाई भन, सबै धनी हुन्छ, तँ धनी भइस् भने मलाई भन, सबैको सम्बन्ध सुध्रिन्छ, तेरो सुध्रे भने मलाई भन। तर म तपाईँलाई बताउन चाहन्छु, आशालाई बचाइराख्नुहोस्। हालेलुया। आशालाई बचाइराख्नुहोस्। मेरो आमालाई छिमेकीले भन्थ्यो, अरे कस्तो छोरा जन्मायो तिमीले यार, तिमीले कस्तो छोरा जन्मायो यार, किन दुईटा नजन्माएको, एउटै मात्र जन्मायो, त्यही पनि भकभकेर बोल्ने जन्मायो, त्यही पनि झगडिया जन्मायो। अहिले चेन्ज भएको छ। अहिले मेरै गाउँमा प्रभुले मेरो आधारलाई फर्काइदिनु भएको छ। साँच्चै हो। एउटा समय थियो बोनी तामाङलाई मान्छेले हेरेर हाँस्थ्यो। समय चेन्ज भएको छ। बोनी तामाङ आफूलाई हेरेर आफू मजाले हाँस्छ। Thank you Jesus. Satisfied छु म मेरो लाइफदेखि। हालेलुया। घर बनाउनु भयो येशूले, स्वस्थ बनाउनु भयो येशूले, जिब्रो बनाउनु भयो येशूले, आर्थिक बनाउनु भयो येशूले। अनि येशूले तपाईँलाई पक्रेको हो भने नि यो संसारमा नि सबैभन्दा खुसी, सबैभन्दा आशा भएको मान्छे तपाईँ हो। निराश नहुनुहोस्। तर पास्टर पो तपाईँको पो मान्छेले वचन सुन्छ, तपाईँलाई पो मान्छेले चिन्छ, म त केही पनि छैन। तर बाइबलले के भनेको छ? परम प्रभु योसेफसँग हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। योसेफसँग के थियो र त्यसले सफल भएको होइन। तपाईँसँग के छ त्यो थोकले तपाईँलाई सफल पार्ने होइन, तपाईँसँग को हुनुहुन्छ? यदि येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ भने नि वचनले यसो भनेको छ, परमेश्वर मेरो पक्षमा छ भने मान्छेले मेरो के गर्नु सक्छ? रोगले के गर्नु सक्छ? गरिबीले के गर्नु सक्छ? दुष्ट आत्माले के गर्नु सक्छ? शत्रुले के गर्नु सक्छ? यदि if God is for me, यदि परमेश्वर मेरो पक्षमा, को मेरो विरुद्ध हुने? हालेलुया। त्यही कारण सुन्नुहोस्, निराश हुनु पर्दैन, आशाहीन व्यक्ति हुनु पर्दैन। इभन बाइबलले त यसो भनेको छ, पावलले, जब हाम्रो आफन्तहरू सुत्छ नि, जब हाम्रो आफन्तहरू शरीरमा मर्छ नि, आशा नभएकै व्यक्ति जस्तो किन रुएर बसेको? हाम्रो त आशा छ। हालेलुया। नम्बर 3 लेख्नुहोस्, डिप्रेसन। डिप्रेसन, निराश भइहाल्ने, निराश भइहाल्ने, निराश भइहाल्ने। जब यो मनमा रोग लाग्छ नि, त्यो मान्छे बढी निराश हुन्छ, त्यो मान्छे बढी निराश हुन्छ। एकपटक म क्रिस्चियन भएको एक वर्ष भएको थियो, अनि एउटा ठुलो प्रोग्राममा त्यहाँनिर मलाई, भाइ तपाईँको गवाई राम्रो छ, तपाईँ अब एडिक्ट मान्छे, तपाईँ गवाई बोल्नु न भन्नुभयो। म पनि गएँ, त्यहाँ धेरै मान्छेहरू हुनुहुन्थ्यो। अनि यसो पुलपिटमा चढेर गवाई भन्नु खोजेको, म त अर्केको अर्कै भएँ। सुन्नुहोस् है, गवाई भन्नु चढेको पुलपिटमा भकभके भकेको भएँ म त। सबै मान्छे गलगल हाँस्थ्यो, कानै रातो भयो, घाँटी नै रातो भयो, बोल्नै सकिनँ। त्यसको केही दिनसम्म मलाई पुरा निराश भयो क्या। एउटा कुरा सुन्नु, यहाँनिर निराश भइहाल्ने तपाईँको मन छ भने नि तपाईँको मनको चङ्गाइ आज हुनु परेको छ। म त यहाँनिर धर छैन, यहाँनिर अग्लो भयो भने पनि निराश मान्छे, के साह्रो अग्लो हो म भनेर। यहाँनिर होचो भए पनि निराश मान्छे, म के साह्रो होचो भनेर। यहाँनिर गोरुलो पनि निराश, म के साह्रो गोरो भनेर। यहाँ कालो पनि निराश छ, यहाँ नाक थुच्चो पनि निराश छ, नाक ढ्याप्चो पनि निराश छ, यहाँ सबै निराश छ, सबै निराश, सबै निराश, सबै निराश। यहाँनिर मान्छेलाई आफ्नो अनुहार आफूलाई मन पर्दैन। इभन विश्वासीहरूलाई, विशेष गरी जवानहरूलाई म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँको हाइट, तपाईँको स्किनको कलर, तपाईँको फेस डिजाइनले केही पनि फरक पर्दैन। तपाईँलाई प्रभुले बनाएको your masterpiece, सक्यो, your masterpiece. अब कतिले भन्छ मलाई त मेरो नाकै मन पर्दैन। अब यहाँ सुन्नुहोस् है, यो मेरो नाकको ठाउँमा मन्जिलको नाक लिएर यहाँ हाल्यो भने नि सुहाउँदैन, सुहाउँदैन। अनि यदि इनकेस यो मन्जिलको नाक यहाँ लिएर हाल्यो भने नि यो अनुहार फेरि बोनी तामाङको जस्तो हुँदैन, अर्कै अनुहार हुन्छ। त्यही कारण तपाईँको आँखा जे छ it's good. हालेलुया। विशालले मात्रै बुझेछ, मनपर्छ मलाई त, किनकि म अद्भुत र भयानक रीतिले बनाएको छु। तपाईँ जस्तो कोही पनि छैन। मैले भने नि, सफलता तपाईँको स्किन कलरले, तपाईँको जिउले, तपाईँको सिक्स प्याकले, तपाईँको त्यो होइन। सफलता चाहिँ नि तपाईँसँग को हुनुहुन्छ भन्ने कुरा दिन्छ। यदि तपाईँसँग परमप्रभु हुनुहुन्छ भने, यदि तपाईँसँग यीशु ख्रिस्ट हुनुहुन्छ भने नि तपाईँ सफल व्यक्ति हो, तपाईँ सफल व्यक्ति हो, तपाईँ सफल व्यक्ति हो। यहाँनिर योसेफलाई दाजुले बेचेको छ, खाल्टोमा हालेको छ। खाल्टोमा हालेपछि फेरि उसलाई इस्माइलीले किनेको छ। फेरि इस्माइलीले योसेफलाई बजारमा लगेर यहाँनिर त्यो टाइममा चाहिँ बेच्ने मान्छेको कानमा चाहिँ धागो हालिदिन्थ्यो। योसेफलाई कस्तो भयो होला हौ, मान्छे भएर पनि पशु जस्तो बेचिनु परेको छ। कस्तो चाहिँ भयो योसेफको भावनामा चाहिँ त्यो टाइममा। अनि बल्ल बल्ल किनेको छ पोतिफरले, फेरि उसको पत्नीले रेप केस ठोकिदिएको छ, यसले मलाई रेप गर्नु खोज्यो, फेरि जेलमा गयो। त्यहाँदेखि बाइबलले यहाँ के भन्छ, परमप्रभु उसको साथमा थियो, उसको उन्नति भयो। यही उन्नति भएको जेलमा छ यो मान्छे, कसरी भयो उन्नति योसेफको? यो जेलमा छ। तर सुन्नुहोस्, योसेफलाई चाहिँ लागेको थियो होला कि म जेलमा छु, तर परमप्रभुलाई थाहा थियो क्या त्यो जेलमा भए पनि। सुन्नुहोस् एउटा कुरा, तपाईँलाई मान्छेले नि जति नै मन नपराए भने नि, तपाईँको मान्छेले कुरा काटे भने नि, तपाईँलाई प्रभुको अनुग्रह छ भने नि तपाईँ उठ्छै उठ्छ, उठ्छै उठ्छ, उठ्छै उठ्छ, सक्यो। मतलब छैन क्या तपाईँ धनी कि गरिब, तपाईँ काले कि गोरो, तपाईँ होचो कि अग्लो। यदि तपाईँलाई परमेश्वरले चुनेको हो भने, यदि यीशु ख्रिस्ट तपाईँसँग छ भने नि तपाईँको ग्यारेन्टी उन्नति हुन्छ, तपाईँको ग्यारेन्टी प्रगति हुन्छ। मान्छेले यहाँ मुनिबाट यसलाई म भनेर हुँदैन, माथिबाट स्वर्ग तपाईँको पक्षमा भएपछि नि पृथ्वीले सक्दैन। हालेलुया। निराश नहुनुहोस्, निराश हुनु पर्दैन, निराश हुनु पर्दैन। नम्बर 4, विगतको घटनाहरू, विगतको चोटहरू, विगतको चोटहरू।
सुन्नुहोस् है, यो विगतको चोटले पनि नि मान्छेलाई नै पुरा रोगी पार्छ। जस्तै पास्टमा उसलाई कुर्नेले, उसलाई कसैले रेप गरेको छ भने, विगतमा कसैले रेप गरेको छ भने, वा विगतमा उसलाई उसको हस्बेन्डले पिट्थ्यो भने उसलाई फेरि के हुन्छ भने, ला छोरा मान्छे देख्यो कि उसलाई डर लाग्छ, यसले पनि मलाई पिट्छ होला, यसले पनि मलाई पिट्छ होला। त्यो विगत हो, विगत हो, विगत हो। तपाईँको भविष्य नि तपाईँको विगतमा छैन के, तपाईँको भविष्य यीशु ख्रीष्टको हातमा छ। यीशुले भनेको छ, जुन योजना मैले तिमीहरूको लागि बनाएको छु त्यो म जान्दछु, त्यो असल हो, त्यो उन्नति हो, त्यो फाइदा हो, त्यो प्रगति हो, त्यो समृद्धि हो, त्यो दीर्घायु हो, त्यो सन्तुष्टि जीवन हो। त्यही कारण सुन्नुहोस्, विगतको घटनाले तपाईँको मनलाई तान्नु नपाओस्। अनि यो कुरा म किन सुन्नुहोस् है भन्दैछु भने नि, मन चाहिँ नि जसरी बाइकमा ह्यान्डल हुन्छ नि, ह्यान्डल यता मोड्यो बाइक पनि यतै मोडिन्छ, कारमा यता घुमायो कार पनि यतै जान्छ। त्यत्रो ठुलो कार यत्रोले घुमाइदिन्छ, यत्रो भारी बाइक यत्रो ह्यान्डलले घुमाइदिन्छ। चिडियाखानामा यत्रो यत्रो हात्तीहरूलाई फलामको सिकीले बाँधेर आएको हुन्छ, हो कि होइन? चिडियाखानामा यत्रो यत्रो हात्तीहरूलाई फलामको सिकीले बाँधेर आएको हुन्छ। तपाईँ सोच्नुहोस् त, हात्ती पो त यार थोरै मुसा हो सिकीले बाँधेर राख्ने। ऊ त हात्ती हो, उसले चाह्यो भने सिक्री के घरै भगाइदिन्छ। तर कसरी त्यो हात्ती त्यहाँ बसेको, कसरी त्यो हात्ती त्यो सिक्रीमा बस्दैछ? सुन्नुहोस्, अलिक विगतमा बस्नुपर्छ यो कुरा बुझ्नुको लागि। त्यो हात्तीलाई भर्खर जन्मएको हुन्छ, त्यो हात्तीलाई थाहा हुन्छ म हात्ती हो, म बलवान छु, अनि ऊ उम्किनु खोज्छ। त्यो टाइममा हात्ती सानो हुन्छ, सिक्री यत्रो हुन्छ। अनि हात्तीले, बच्चाले ऊ थाहा छ त म हात्ती हो, म किङ हो, म बलवान हो, शक्तिशाली हो। अनि त्यो हात्तीलाई यसो गर्न खोज्छ, यसो, तर हात्ती सानो थियो, सिक्री दह्रो बलियो थियो। अनि जति यसो गर्छ त्यो सिक्रीले घाउ पार्छ, जति यसो गर्छ सिक्रीले घाउ पार्छ, जति यसो गर्छ सिक्रीले घाउ पार्छ। अब थाहा पाउँछ हात्तीले, उम्किन खोज्नु हुँदैन रहेछ है, यो सिक्री चाहिँ मभन्दा दह्रो रहेछ। अब जति मैले उम्किन्छु उति मेरो घाउ हुन्छ, उति मलाई दुख्छ। तर अब हात्ती बढ्यो, अब हात्ती ठुलो भयो, तर के छ भने नि हात्ती अब शरीरमा मात्रै ठुलो भयो, मनमा सानै छ हात्ती। अब हात्ती साइजमा ठुलो भएको छ, अब हात्ती तागतमा ठुलो भएको छ, तर हात्ती मनमा सानो भयो। गर्दिनँ घाउ हुन्छ, गर्दिनँ घाउ हुन्छ, गर्दिनँ घाउ हुन्छ। शैतानले अरू केही कुरा गर्नु सकेन भने नि तपाईँको मनलाई एट्याक गर्छ, तपाईँको मनलाई एट्याक गर्छ। तपाईँको बुढो 5 मिनट ढिलो मात्रै गरेको हुन्छ, मनमा हालिदिन्छ, ला तेरो बुढो अर्कैसँग त गएन, बुढी पनि बाहिर गयो भने ला तेरो बुढी त ढिलो पायो त कतै गएन, भएको चाहिँ केही छैन, तर यहाँ हालिदियो अब। अनि त्यो राम्रो बुढो बिचरा गलेर तिम्रै लागि कमाएर आइरहेको हुन्छ, देख्ने बित्तिकै यसको त अनुहार पनि हेर न, अझै पक्कै यो कहाँ गएर आयो, यसले के गरेकै छैन नि त, मनमा हाल्यो। त्यही कारण सुन्नुहोस्, शरीरको रोग पनि रोगै हो, तर सबभन्दा डेन्जर रोग चाहिँ नि मनको रोग हो। म त गरिब घरानाको, उहाँको गवाईले अस्ति म छक्कै पऱ्यो चितवनमा जुम्ला। सुन्नुहोस्, अनि यो हप्ता मैले मेरो मण्डलीमा भन्दै थिएँ, मेरो सन्जु छोरी यहीँनिर छ, पास्टर केशव जस्तो मैले फेदको मान्छे अनि जोसिलो मान्छे देखेको छुइनँ भनेर। यहाँ हेर्नुहोस्, मनले गर्छ। हाम्रो प्रश्न के छ भने नि, हाम्रो मनमा मलाई त्यो मान्छेले मन पराउँदैन यार, मलाई त्यो मान्छेले एक्सेप्ट गर्दैन यार, मलाई त्यो मान्छेले बुझ्दैन यार, मलाई त्यो मान्छेले पत्याएन यार। तपाईँलाई अरूले पत्याउँछ कि पत्याउँदैन त्यसले फरक पार्दैन। तपाईँलाई संसारले पत्याउँछ कि पत्याउँदैन त्यसले फरक पार्दैन प्रिय। तपाईँले चाहिँ आफूलाई पत्याउनु पर्यो, तपाईँले आफूलाई पत्याउनु पर्यो, किनकि तपाईँलाई परमेश्वरले पत्याइसक्नु भएको छ। अनि जसलाई परमेश्वरले पत्याउनुहुन्छ नि, ऊदेखि परमेश्वरले संसारको मान्छेलाई अत्याउनुहुन्छ, ए के हुनु लाग्यो भनेर। हालेलुया। पत्याउनुहोस् आफूलाई, भन्नुहोस् त म धनी मान्छे हो। धनी भन्ने वर्ड निस्किहाल्यो, धनी, धनी पो हुनु सिकायो फेरि, तोबा तोबा, धनी पो हुनु अरे, हामी नरक जान्छ अरे।
यीशुले भन्नुभयो धनी मान्छेलाई स्वर्गको राज्यमा पस्नु त त्यो सुईभित्र त्यो ऊँटलाई छिर्नु सजिलो हुन्छ भनेको छ। कहाँ धनी हुनु? अलिकति मुनि पढ्नुहोस् त के लेखेको छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। अब के धनी, के गरिब, के एडी, के व्यभिचारी, यदि तपाईँ मान्छे हो भने तपाईँ स्वर्ग जान सक्छ। हालेलुया। मलाई मनमा लाग्छ क्या, धनी हुनु प्रचार नगर्नुहोस् है पास्टरज्यूहरू, नराम्रो। सुन्नुहोस् एउटा कुरा, काठमाडौँ जानुहोस्, त्यहाँ तपाईँले देख्छ गर्मीमा तप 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 पसिना चुहाउँदै फोहोर त्यो थोत्रे तन्नाले आफ्नो भर्खर जन्मेको बच्चालाई कहाँ यता ढाडमा बाँधेर पानी बेच्नु आएको हुन्छ मान्छेहरू। 20 रुपियाँको पानी किन आएको? गरिब भएर आएको। बाटोमा गर्मीमा बसिरहेको हुन्छ मान्छेहरू, काँक्रा बेच्दै 10 रुपियाँ खानुहोस्, चटपटे बेच्दै खानुहोस्। किन बेचेको? गरिब भएर बेचेको। गरिबले जतिको दुःख संसारमा कसैले पाउँदैन। हो, प्रलय भयो भने, भूकम्प गयो भने धनी पनि मर्छ, किनकि धनीको पनि जिउ त ढुङ्गाको हुँदैन। तर सुन्नुहोस्, बाढी आउँछ, धेरै को बग्छ? गरिब। हैजा आउँछ, धेरै को मर्छ? गरिब। पेट्रोल पम्प बन्द हुन्छ, धेरै कसलाई तनाव हुन्छ? गरिबलाई। अनि सुन्नुहोस्, हामी भन्छौँ धनी हुनु पाप हो। हालेलुया। त्यही कारण सुन्नुहोस्, धनी हुनु पाप होइन, धनी हुनुहोस्, भक्कु धनी हुनुहोस्, भक्कु दिने हुनुहोस्, भक्कु धनी हुनुहोस्, भक्कु दिने हुनुहोस्। बाइबलले भनेको छ कि पैसाले चाहिँ रक्षा गर्छ भनेर। चाहिँदैन पैसा, तपाईँको पत्नी मात्रै होस् त गर्भवती, तपाईँलाई थाहा हुन्छ चाहिन्छ कि चाहिँदैन पैसा। कसले भन्यो we don't need money, we need money, we need money. तर के को लागि? राज्यको लागि। हालेलुया। तपाईँलाई के भन्नु, तपाईँलाई नि, तपाईँ गरिब हुनुहोस् कि तपाईँलाई बसको खलासीले हेपिदिन्छ, तपाईँलाई बसको खलासीले ठक ठक, किनकि थाहा पायो हे गरिब हो भनेर। सुन्नुहोस्, गरिबलाई मान्छेले हेप्छ। त्यही कारणले हामीलाई परमेश्वरले नि गरिब हो भनेर बाइबलमा कहीँ लेखेको छैन। गरिब भएर रोएर जीवन बिताउनु भन्दा नि धनी भएर गरिबलाई हेल्प गर्नु राम्रो। गरिब भएर दबेर बस्नु भन्दा, गरिब भएर हेपेर बस्नु भन्दा धनी भएर अरू गरिबलाई दिनु राम्रो। यीशु ख्रीष्ट केवल मुक्तिको लागि मात्र मरेको कसैले भन्छ भने त्यो झुटो हो। मुक्ति त ग्यारेन्टी हो। त्यसमा किन उहाँ धनी भएर पनि गरिब भएर आएको त? ताकि उहाँको गरिबीले हामी धनी हौँ। क्रुसमा सट्टापट्टा भएको, ऊ क्रुसमा मर्नुभयो हामी जिउनुको लागि, उसले चोट खायो निको हुनुको लागि, ऊ गरिब भयो हामी धनी हुनुको लागि। किन भनेको बाइबलले म त आएँ जीवन, त्यो पनि प्रशस्ताको जीवन दिन आएँ। त्यो दिनमा मिश्रीको सबै मर्यो, जेठो पशु मर्यो, सब मर्यो, छोरो मर्यो, सब मर्यो। मोसाले भनेको थियो रगत लाऊ तिमीहरूको घरमा चौखटमा। सुन्नुहोस्, यदि यीशु ख्रीष्ट हामीलाई मुक्ति दिनुको लागि मात्रै मर्नुभएको थियो भने नि मिश्रीको देशदेखि नि इजरायलीहरू नि आफू मात्रै निस्किनु पर्थ्यो क्या। तर परमेश्वरले उल्टा सुन चाँदी के के छ सब बोकेर निस्कि भन्यो। किन भनेको त? हालेलुया। बाइबलले के भन्छ याकुबको पुस्तकले, यदि तिमीहरूको छेउमा कोही गरिब मान्छे आयो भने न्यानो लगाऊ, मिठो खाऊ मात्र भनेर भन्छौ भने के तिम्रो ढोङ्गी भएनौ र? अब भन्नै पर्यो नि, किनकि छैन भए पो लुगा दिनु त बाध्यता भयो नि त अब त, किनकि हामी त गरिब छौँ, अनि भन्नै पर्यो नि त प्रार्थना गरिदिन्छु भनेर। त धनी हौँ त दिन सकिन्छ। लाउ गरिब हुन्छु भन्ने पनि मनको रोग हो, यो मनको रोग हो, यो मनको रोग हो। हालेलुया। मनलाई कसरी निको पार्ने? मन त बिमारी भयो, हार मात्रै खानु मन लाग्छ। तपाईँलाई म एउटा कुरा भन्ने, मान्छे किन झुन्डेर मर्छ भन्नु त? मान्छे किन झुन्डेर मर्छ? हार खाएर, निराश भएर। मेरो हस्बेन्डले त अर्कै लगेर गयो, मेरो त जिन्दगी सकियो, म त अब मर्नु पर्यो। हार खाएको।
हिम्मत हार्नु हुँदैन, आउँछ नि। हालेलुया, झन् राम्रो हुन्छ। त्यही कारण सुन्नुहोस्, निराश नहुनुहोस्, हरेस नखानुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु, तपाईँ र मैले भक्ति गरेको परमेश्वर चाहिँ नि जिउँदो प्रभु हो। ऊ बोल्छ, बोलेको सुन्छ, उसले प्रतिज्ञा गरेको छ, तँलाई म लामो आइदिन्छु, सन्तुष्ट जीवन दिन्छु, दीर्घायु दिन्छु। तपाईँको अधिकार हो। यदि तपाईँ विश्वासी हो भने तपाईँको अधिकार हो। हालेलुया। मलाई कसरी निको पार्ने? दबाई खाएर हुँदैन, ब्रुफिन खाएर पनि हुँदैन, ड्रप लाएर पनि हुँदैन। मन पो बिमारी हो त, मन बिमारी भएको। मनलाई निको पार्ने एउटै मात्र बाटो छ, परमेश्वरको वचन, उहाँको वचन, उहाँको वचन। आज विश्वासीहरू स्वर्ग देखे भन्छ, सुन्नुहोस् है, स्वर्ग म देखे भन्छ, स्वर्ग दूत देखे भन्छ, तर जिन्दगी चाहिँ नि स्वर्ग देखेर बदलिँदैन, जिन्दगी चाहिँ वचनले मात्रै बदलिन्छ। स्वर्ग दूत देखेर पनि जिन्दगी बदलिँदैन, वचनले मात्रै बदलिन्छ। ठिक छ, देख्नु राम्रो भाइ, वचन बिलिभ गर, बिलिभ गर, बिलिभ गर, बिलिभ गर, बिलिभ गर। अनि एकजनाले मलाई भन्यो, अब तिमी आज वचन बोल्देऊ जवान सङ्गतिमा गएँ, सुन्नुहोस् है, तर म चाहिँ अकमकेर बोल्छु, तर मलाई बिलिभ आयो अनि गएँ, म वचन बोल्न गएँ। मैले जिन्दगीको सबभन्दा फर्स्ट टाइम मैले वचन बोलेको चाहिँ यूहन्ना 15 हो। अनि यहाँ सुन्नुहोस् है, जब मान्छेलाई वचन बोल्नु, त्यो वचन बोल्नु सुरु सुरु हुन्छ नि, यति लामो हुँदैछ नोट, फेरि नोट, नोट यति लामो नोट, सबै हाँस्दै रहेछ, यति लामो नोट, सबै पावर खतरा प्रकाशन देखाइदिनु पऱ्यो नि त।
हालेलुया, हालेलुया।
म त खतरा बोल्छु, देखाउनु पऱ्यो नि त। तर वचन बोल्दै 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 सकिहाल्छ। अनि बोले सबैलाई जय मसीह मात्रै भनेको त्यही अड्किहाल्यो फेरि। अब साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू, ममा रह्यो भने फलहरू फलाउँछौ, नभए तिमीहरूलाई काटेर फाल्नु भन्नुपर्ने। अकमकेको अकमकेकै अकमकेको अकमके अकमकेको अकमके अकमकेर सकियो आधी घन्टा। तर सुन्नुहोस् एउटा कुरा, त्यो मेरो जिन्दगीको अन्तिम अकमकै भएछ। त्यो दिन पनि म अकमके, फेरि पुरै अकमके, तर त्यो दिन चाहिँ मेरो लाइफको लास्ट अकमकै भयो। त्यहाँदेखि म फ्री बोलेको बोलेकै। हालेलुया। अहिले त अलिअलि इङ्ग्लिस पनि हानिदिन्छु बिसाए होइन, अहिले त नेपाली त स्पष्ट बोल्छु बोल्छु, कहिलेकाहीँ बिचमा इङ्ग्लिस हिन्दी दामी हानिदिन्छु हल्का है, खासै राम्रो छ हल्का मात्रै। भन्नुहोस् त, मनको रोगलाई प्रभुको वचनले निको पार्ने, मनको रोगलाई प्रभुको वचनले निको पार्ने। एउटा कुरा ल अब सकिदिन्छु, मेरो टाइम भयो। जस्तै हाम्रो मन्जु, म मन्जुलाई चिन्छु। जस्तै मन्जुलाई कसैले एउटा विवाह पार्टीमा बोलाएको छ, अब होइन, अब त्यो छोरी मान्छे हो, अब मेकअप त हान्नै पऱ्यो नि त होइन, हो कि भन्नु त? मेकअप मजाले हान्नु पर्यो, अब राम्रो हुनु पर्यो, अब लिपस्टिक दामी हानिदिनु पर्यो होइन, साडी पनि दामी हानिदिनु पर्यो, खतरा भएर जाने हो नि त, हो किन भन्नुहोस् त? खतरा भएर जाने हो नि त। अब त्यहाँनिर मन्जु खतरा भएर गएको छ, फुल अफ कन्फिडेन्स, आज म राम्री भएर आएको छु। उसले ऐना कति हेराइरहेछ नि त, आज म राम्री, ऊ कन्फिडेन्स छ, अब ऊ मजाले हाँस्छ, खुसी भएर हाँस्छ। तर एकजना मान्छेले उसलाई झुकाउनु आयो क्या, सुटेको कानमा, मन्जु तिम्रो त यहाँ त पुरै के लागेको फोहोरै फोहोर छ त भन्यो। के भन्यो? तिम्रो यहाँ त फोहोरै फोहोर छ, तर वास्तवमा फोहोर छैन। उसले झुक्याएको। अब त्यो सुन्ने बित्तिकै स्टेटली भनिदिन्छु नि, हामी सबै मान्छे हो, हामी सबै मान्छे हो। उसको सबै घट्छ अब कन्फिडेन्स पनि। ला अब त अरू मान्छे हाँस्दा पनि मलाई हेरेर हाँसेको होला। अब उसलाई कतिखेर गएर उसलाई रेस्टरुममा गएर उसलाई मोबाइलको सेल्फी क्यामेरा त क्यामेरा होइन चाहिँदैन, सेल्फी क्यामेरा पुग्छ, हेरेर बनाउनु पर्छ। कहाँ फोहोर छ ला, सबैले मलाई हेर्दै हाँसिरहेको, तर वास्तवमा केही भएको छैन नि त, त्यो त भावना आयो नि त। तर जब ऊ एकपटक त्यहाँ जान्छ नि, ऐना उसले हेर्छ नि, केही छैन, हे झुकाएको भएछ, फेरि ऊ खुसी भएर आउँछ। हालेलुया। त्यही सुन्नुहोस्, आज तिमीहरूलाई झुकाइरहेछ, त्यो गरिब होस्, त्यो लाचार होस्, त पीडित होस्, तेरो कोही पनि छैन, तैँले पनि वचन बोल्ने मान्छे जिन्दगी बदलिन्छ। मलाई के भन्नु, अब नाम नभनौँ, मलाई मेरो विश्वासीले भनेको, तिमी त भकभकेर बोल्ने मान्छे हो कि तिमीले बोलेको वचनले मान्छेको जीवन चेन्ज भयो भने मलाई भन्नु। भइरहेछ त, भइरहेछ त। हालेलुया, हस्, हालेलुया। त्यहाँको सुन्नु, त्यो मान्छेले झुकाए जस्तै मन्जुलाई यहाँ फोहोर लागेको छ, शैतानले झुकाइरहेछ, तँ गरिब होस्, तँ कङ्गाल होस्, तँलाई तँ पीडित होस्, तँलाई कसैले पनि गन्दैन, तेरो भ्यालु केही पनि छैन। आज म तपाईँ बताउन चाहन्छु, मन्जुले ऐनामा गएर आफ्नो अनुहारलाई हेरे जस्तै तपाईँले आफ्नो जिन्दगीको अर्थ, आफ्नो जीवनको परिभाषा वचनको ऐनामा हेर्नुहोस्। तपाईँ अद्भुत र भयानक रीतिले बनाउनु भएको। तपाईँलाई परमेश्वरले भन्नुहुन्छ, तेरो आमाले तँलाई त्याग्ला, तर तँलाई म त्याग्दिनँ। तेरो लागि मैले बेस्ट योजना बनाएको छु, तँलाई म लामो आइदिन्छु, तँलाई म घर दिन्छु, जग्गा दिन्छु, धन सम्पत्ति दिन्छु, तेरो बारेमा दिनरात सोध्छु, समुद्रको बालुवामा के छ त्यो कणहरू, त्योभन्दा बढ्ता म तेरो बारेमा सोध्छु। स्वर्ग र पृथ्वीको मालिक तपाईँको पक्षमा हुनुहुन्छ। हालेलुया। निराश नहुनुहोस्। हालेलुया। निराश नहुनुहोस्। तपाईँको दिन आइसकेको छ। उन्नति ग्यारेन्टी तपाईँको हो, प्रगति ग्यारेन्टी तपाईँको हो। किन भन्दाखेरि नि तपाईँले गर्दा होइन, यीशुले गर्दा। सुन्नुहोस् प्रियजन, लुगा बदल्नु पर्छ, ठाउँ पनि बदल्नु पर्छ, सबै कुरा बदल्नु पर्छ, तर सबभन्दा बेस्ट चाहिँ नि पहिला आफ्नो मनलाई बदल्नुपर्छ। मलाई पहिला यो मेरो पत्नी यहाँ सुतेको हुन्थ्यो बेडमा, मेरो ठुलो छोरी ग्रेसी यता हुन्थ्यो। अनि म बेलुका म ड्रग्स तानेर म सुत्थेँ, ब्राउन सुगर तानेर मस्त सुत्थेँ। अनि 2 बजे चार्ज छोड्थ्यो, फेरि बिउजिन्थेँ। अनि यसो हेर्थेँ मेरो पत्नीलाई, यसो मेरो छोरीलाई हेर्थेँ, भित्र मनमा चाहिँ हुन्थ्यो कि तैँले के गर्दैछस् हो, तेरो आमा रुक्को रुक्को छ तेरो कारणले, तँलाई मान्छेले कुटेर मारेर फाल्नुपर्ने, ए भकभकेर बोल्नुपर्ने, फेरि तँ एडिक्ट हुनुपर्ने, के हो हुन्थ्यो क्या मलाई। तर सुन्नुहोस्, जब प्रभु येशूको अनुग्रह आयो नि, मलाई एउटा वर्ड चाहिँ मेरै भाषामा अन्तिम बोलेर सकिदिन्छु म। जब प्रभु येशूले तपाईँलाई चुन्छ नि, सक्यो। हालेलुया, सक्यो। जब प्रभुले तपाईँलाई चुन्छ नि, सक्यो। तपाईँको अनिष्ट हुनु असम्भव छ। हालेलुया। बस तपाईँले मनलाई बदल्नुहोस्।